नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब यता अगाडि नकुद्नु ल, अब नकुद्नु।
सम्पूर्ण सभासद सदस्यज्यूहरू, त्यसैगरी हाम्रा सम्पूर्ण प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, आज 9 गाउँसभाको दोस्रो बैठक प्रारम्भ भएको घोषणा गर्दछु। माननीय सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2078-79 को वार्षिक राजस्वको अनुमानित आय व्यय बजेट प्रस्तुत गर्नका लागि उपाध्यक्ष श्री कुन्ती देवी बुढाथोकीज्यूलाई अनुरोध गर्दछु।
अब 2078-79 को वार्षिक बजेट। आदरणीय सभाध्यक्षज्यू, सम्पूर्ण गाउँ सभाका सदस्यज्यूहरू, राष्ट्र सेवक, कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, झापा गाउँपालिकाको विकास र समृद्धिको ऐतिहासिक दस्तावेज यस गरिमामय सभा मार्फत प्रस्तुत गर्न पुनः एकपटक म यहाँहरू माझ उपस्थित भएको छु। पुरानो शासन सत्ता राजतन्त्रात्मक शासन व्यवस्थापन प्रणालीको अँध्यारो युगको अन्त्य गरी जनप्रतिनिधि मार्फत राज्य सञ्चालन गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गराउने क्रममा आफ्नो जीवन आहुति गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कोभिड-19 को कारणले स्वदेश तथा विदेशमा ज्यान गुमाउनु हुने नेपाली लगायत विश्वभरका नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सङ्क्रमितप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
सभाध्यक्ष महोदय, संविधान कार्यान्वयनको महत्त्वपूर्ण आधारहरू निर्माण गरी राजनैतिक सङ्क्रमणकालको अन्त्य भई देश विकास र समृद्धिको सुखद चरणमा प्रवेश गरी समृद्ध नेपाल खुसी नेपालीको मूल मर्म अनुसार कार्य थालनी गर्ने एउटा जिम्मेवार सदस्यको इतिहासमा तपाईँ हामीलाई पाउँदा अत्यन्त खुसी साथै गौरवान्वित महसुस भएको छ। स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधि मार्फत यस गाउँसभा र गाउँसभा 4 वर्षको बजेट यसअघि पेश भई कार्यान्वयन समेत भइसकेको छ। आज म हाम्रो पहिलो कार्यकालको पाँचौं वार्षिक बजेट प्रस्तुत गर्न गइरहेको छु। हामीले निर्वाचनको समयमा घोषणापत्र मार्फत देखाएका विकासको सपना पूरा गर्ने समय उत्तरार्धमा प्रवेश गरेका छौँ। विगतका 4 आर्थिक वर्ष भएका विकासका योजना तथा कार्यक्रमलाई थप व्यवस्थित बनाउँदै सुविधा सम्पन्न सम्भावनायुक्त गाउँपालिका बनाउन अब थोरै समय मात्र बाँकी रहेको यहाँहरूमाझ पुनः स्मरण गर्न चाहन्छु। हामीले हालसम्म विनियोजन गरेको बजेट मार्फत सञ्चालित योजनाहरू यस गाउँपालिकाको नागरिकको जीवनस्तरमा आएका परिवर्तन तथा समग्र मानव विकासमा आएका सुधार, अन्य स्थानीय सरकार र हाम्रा विकासका प्रयास, समानता र नयाँपन हामीले ल्याएका नीति तथा कार्यक्रमले समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय अभियानमा पुगेको योगदानको सन्दर्भ समीक्षा गर्दै अगाडि बढ्नुपर्ने समय आएको छ। सभा अध्यक्ष महोदय, कोरोना भाइरसको दोस्रो लहरबाट विश्वकै समग्र अर्थतन्त्र प्रभावित बनेको छ। नेपालका समेत यस महामारीका कारण सबै विकासका कार्यक्रमहरू प्रभावित भएको अवस्था छ। राज्यको सबै शक्ति र संयन्त्र नै यस महामारी विरुद्ध परिचालित हुनुपर्नेछ। तिनै तहका सरकारहरू यस अवसरबाट कसरी मानव अस्तित्वलाई नै सुरक्षित राख्ने र शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने भन्ने ध्यानमा केन्द्रित भएको अवस्था छ। यस महामारीको अवसरका कारण सङ्घीय सरकार, प्रदेश सरकार तथा अन्य विकासका साझेदारीहरूबाट यस गाउँपालिका विकास समृद्धका लागि प्रतिबद्धता गरिएको करिब 3 करोड बराबरको यस गाउँपालिकाको बजेटका योजना तथा कार्यक्रम प्रभावित बनेको अवस्था छ। यसबाट हाम्रो बजेटका कति असर परेको छ हामी सहजै अनुमान गर्न सक्छौँ। सभा अध्यक्ष महोदय, नेपालको संविधानले हामीलाई प्रदान गरेका अधिकार, कर्तव्य र दायित्वको उचित प्रयोग र कार्यान्वयन गर्न समक्ष बन्दै जानु प्रमुख चुनौती बन्दै आएको छ। सङ्घीय एवं प्रादेशिक सरकार अनुदानमा यस गाउँपालिकाको विकास आजसम्म निर्भर रहँदै आएको छ। यसो हुनाले गाउँपालिकाको सर्वपक्षीय विकासलाई ठोस रूपमा अघि बढाउन नसकिएको अवस्था छ। नमुना योग्य विकासका प्रयास हुँदाहुँदै पनि पर्याप्त बजेट अभावका कारण हामी हाम्रा प्रयास दिगो र आम जनतामा अनुभूति हुने विकसितले देखाउन सकेका छैनौँ। करोडौँ रकम बराबरको बजेट विनियोजन भइरहँदा समेत आज हामी स्वयं जनप्रतिनिधि एवं आम नागरिक कष्टप्रद अनुभूति गरिएको स्पष्ट छ। हामीले गरेका विकासका प्रयासहरूले जनताका परिवर्तन अनुभूति हुने जरुरी हुन्छ। यसर्थ हाम्रो तत्कालीन समयलाई आफ्नो कार्यान्वयन मात्र सोच्दै गरिने विकासको शैलीलाई अझ परिवर्तन गरी दीर्घकालीन बनाउनु पर्नेछ। सभाध्यक्ष महोदय, आब 78-79 को वार्षिक बजेट प्रस्तुत गर्नुभन्दा पहिले चालु आब 77-78 को हालसम्म बजेट कार्यान्वयनको समीक्षा गर्न चाहन्छु। चालु आब 77-78 का लागि वर्ष 77 साल असार 10 गते यही सम्मानित सभा हलबाट विनियोजन कुल रकम 42,16,12,230 मिति 78 असार 9 गते पुँजीगततर्फ चालुतर्फ करिब 60% खर्च भएको कोरोनाको महामारीका कारण मुलुक नै विगत 30 महिनादेखि लकडाउनको अवस्थामा रहेकाले यस आर्थिक वर्षको अन्त्यसम्म थुप्रै पुँजीगत तर्फका विनियोजन प्रभावित हुने र करिब 70% मात्रै खर्च हुने र चालुतर्फका कार्यक्रम समेत 80% सम्पन्न हुने अनुमान छ। सभा अध्यक्ष महोदय, निर्वाचित मार्फत यस गाउँपालिकाको विकास नेतृत्व लिए पश्चात गाउँपालिकाको समग्र विकासमा उल्लेखनीय सुधार आएका छ। सडक पूर्वाधार तीव्र विकास, भौतिक सुधार, थुप्रै योजनाहरू, स्वास्थ्य क्षेत्रको सुधार, जनताको गाँसबास र जनजीवनका सवालमा गाउँपालिकाले सुरुवात गरेको दर्जनौं कार्यक्रमहरूले गाउँपालिकाको मुहार फेरिने क्रममा रहेको छ। हालसम्म 4वटा पक्की पुल निर्माण सम्पन्न भएका छन् भने 3वटा ट्रक पुल निर्माण सम्पन्न भइसकेको छ। हालसम्म करिब 21 किलोमिटर भन्दा बढी सडक कालोपत्रे भएका छन् भने करिब 7 किलोमिटरका सडक कालोपत्रे हुने क्रममा छन्। स्वास्थ्यतर्फबाट आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण भइसकेको छ। टाङ्गाडुबा स्वास्थ्य चौकी स्तर उन्नति भई 10 शैय्याको अस्पताल ठेक्का सम्झौता सम्पन्न भई निर्माणको क्रममा छ। त्यसै गरी गाउँपालिकाको प्रशासकीय भवन वडा नम्बर 1, 3, 5 र 7 को कार्यालय भवन निर्माण भइरहेको अवस्था छ। 3वटै स्वास्थ्य चौकीहरूमा ल्याब स्थापना भई सेवा प्रवाह व्यवस्था मिलाइएको छ। कोरोना भाइरसको पहिचान, व्यवस्थापन र रोकथामका लागि निशुल्क परीक्षण लगायत अस्थायी अस्पताल समेत स्थापना गरी सञ्चालन गरिएको छ। सभा अध्यक्ष महोदय, अब म यस गाउँपालिकाको आर्थिक वर्ष 78-79 को बजेट निर्माण गर्न दिएका आधारभूत प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधान, सङ्घीय सरकार तथा प्रदेश सरकारका आवधि योजना, स्थानीय सरकार सञ्चालन ऐन 74, सङ्घीय तथा प्रदेश सरकारका विभिन्न समयका परिपत्र तथा मार्गदर्शन, विभिन्न समयमा गाउँपालिका, राजनीतिक दल, स्थानीय सरकारवाला, नागरिक समाज तथा आम उपभोक्ताहरूको भेलाका कारण तथा प्राप्त सुझावहरू, गाउँपालिकाले विभिन्न किसिमका साझेदारीहरूसँग गरेका प्रतिबद्धताहरू, विभिन्न विषयगत क्षेत्र नीति तथा नियमहरू, सङ्घीय तथा प्रदेश संसदका प्रतिनिधिज्यूहरू सल्लाह तथा सुझावहरू, वडा समितिबाट प्राप्त माग सुझावहरू, दात्री निकायहरूसँग भएका सम्झौताहरू, स्रोत साधन र उपलब्ध सरकारसँग सहमति आदि। सभा अध्यक्ष महोदय, अब म आब 78-79 को यस गाउँपालिका अनुमानित आयव्ययको प्रमुख विशेषता प्रस्तुत गर्ने अनुमति चाहन्छु। सोच झापा गाउँपालिकालाई शान्त, समृद्ध एवं सुविधा सम्पन्न गाउँपालिकाको रूपमा स्थापित गर्ने लक्ष्य आब 78-79 भित्र यस गाउँपालिकाको भौतिक एवं सामाजिक विकासमा आम नागरिकको न्यायोचित तथा प्रत्यक्ष सहभागिताको सुनिश्चितता गर्ने स्थिति सिर्जना गर्ने उद्देश्य।
झापाको आधार कृषिमा आधुनिकीकरण आर्थिक समृद्धिको पूर्वाधार भन्ने मूल नारासहित गाउँपालिकावासीको जीवन स्तरमा परिवर्तन ल्याई गरिबी न्यूनीकरण गर्दै विकासको प्रतिफल न्यायोचित विवरण गर्दै परिवर्तनको प्रत्यक्ष अनुभूति गराउने यस बजेटको प्रमुख उद्देश्य हुनेछ। सहायक उद्देश्यहरू: सडक यातायातलाई दिगो बनाउँदै ग्रामीण सडकको स्तर उन्नति गर्ने साथै भौतिक पूर्वाधार विकासलाई जोड दिने, गाउँपालिकाभित्र स्वास्थ्य तथा शिक्षा क्षेत्रका गुणात्मक सुधार गर्दै गुणस्तरीय स्वास्थ्य सेवा तथा शिक्षाको प्रत्याभूति दिलाउने, कृषि आधुनिकीकरण मार्फत रोजगारी प्रबन्ध गर्ने, शान्त सहिष्णुता युक्त र सामाजिक न्याय सहित समतामूलक समाज निर्माण गर्ने, गाउँपालिकाको सेवा प्रवाह छरितो, पारदर्शी तथा जवाबदेही बनाउँदै जनताको घर दैलोसम्म प्रभावकारिता अभिवृद्धि गर्ने। अब 78-79 को बजेटको प्राथमिकता क्षेत्रहरू निम्न बमोजिम रहेका छन्। कृषि क्षेत्र सुरुवात गर्दै कृषिजन्य वस्तुको बजारीकरण, सडक तथा अन्य भौतिक पूर्वाधार निर्माण, स्वास्थ्य शिक्षा तथा लक्षित वर्गको विकास, सामाजिक न्याय तथा समानता सहितको समाज निर्माण, गुणस्तरीय सेवा प्रवाह मार्फत सुशासन प्रवर्धन। सभाध्यक्ष महोदय, सीमित पुँजीबाट अनेकौं क्षेत्रको विकास इच्छा, आकांक्षा, चाहना, आवश्यकता परिपूर्ति गर्नुपर्ने हाम्रो बाध्यता छ। कुल बजेटको आकार ठूलो देखिए तापनि हामीलाई प्राप्त विकास बजेटको हिस्सा न्यून रहेकोले सबै वडाबाट, विषयगत समितिबाट एवं अन्य पक्षबाट माग भएको योजना तथा कार्यक्रमलाई माग भए जति रकम विनियोजन गर्न नसकिएको बेहोरा म यहाँहरूमाझ सादर जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय, 77-78 सालको 7 गते यस गरिमामय सभा प्रस्तुत भएको गाउँपालिकाको नीति तथा कार्यक्रमलाई यस बजेटले सकेसम्म सम्बोधन गर्ने र कार्यान्वयन सोही अनुरूप बजेट विनियोजन गर्ने प्रयास गरेको विश्वास दिलाउन चाहन्छु। अब 78-79 को वार्षिक बजेटको विस्तृत विवरण सार्वजनिक गर्न गइरहेको छु। आयतर्फ सङ्घीय राजस्व बाँडफाट 8,24,35,000, सङ्घीय सशर्त अनुदान 19,26,00,000, सङ्घीय सामान्यकरण अनुदान 12,71,00,000, सङ्घीय समपूरक अनुदान 1,13,00,000, प्रदेश सामान्यकरण अनुदान 73,46,000, प्रदेश राजस्व बाँडफाट 42,24,500, आन्तरिक आय 1,50,00,000, जम्मा आय अनुमानित 45,74,05,500 मात्र। यसरी कुल विनियोजन रकम 45,74,05,500 रहेको छ। यसलाई मैले झापा गाउँपालिकाको आर्थिक विधेयक 78मा प्रस्तुत गरेको छु र यसको विस्तृत विवरण कर, दस्तुर, जरिमाना दरहरू आर्थिक विधेयकको अङ्गको रूपमा पेश गरेको छु। व्ययतर्फ उल्लेखित आयका आधारका झापा गाउँपालिका विनियोजन विधेयक 78-79 को देखाए बमोजिम प्रस्तुत गरेको छु। चालु खर्चतर्फबाट 6,53,40,000 आर्थिक वर्ष 78-79 को लागि विनियोजन गरेको छु। पुँजीगत तर्फ रकम विनियोजन गर्दै देखाए बमोजिमका उपशीर्षकहरूमा विभाजन गरेको छु। आर्थिक विकासतर्फ रु 2,33,00,000, पूर्वाधार विकासतर्फ रु 11,90,00,000, वन तथा वातावरण विपद तथा सरसफाई 6 लाख, संस्थागत विकास सेवा प्रवाह तथा सुशासन 8,35,500, सामाजिक विकास 2,70,30,000, सङ्घीय सशक्त अनुदान 19 करोड 26 लाख, सङ्घीय विशेष अनुदान रु 1 करोड 74 लाख, सङ्घीय समपूरक अनुदान रु 1 करोड 13 लाख। जम्मा व्यय अनुमानित 45 करोड 74 लाख 5,500 मात्र। यसरी कुल विनियोजित रकम 45 करोड 74 लाख 5,500 रहेको छ। यसलाई मैले झापा गाउँपालिकाको विनियोजन विधेयक 78मा प्रस्तुत गरेको छु। विनियोजनको विधेयकका शीर्षकगत बाँडफाँड देखाए बमोजिम हुने गरी विस्तृत रूपमा उल्लेख गरेको छु। चालु खर्च शीर्षकका सम्पूर्ण क्रियाकलापहरूका लागि एक मुष्ट रु 6 करोड 86 लाख 90 हजार विनियोजन गरेको छु, जुन अनुसूची 1मा उल्लेख भएको बमोजिम रहेको छ। पुँजीगततर्फ शीर्षकका योजना तथा कार्यक्रमहरूका लागि अनुसूची 2 देखि 6 बमोजिमको बजेट विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, नेपाल सरकारबाट सशक्त अनुदान चालु गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम गरिब लक्षित विशेष कार्यक्रमका लागि रु 19 लाख विनियोजन गरेको छु। सबैका लागि शिक्षा आधारभूत तहतर्फ रु 6 करोड विनियोजन गरेको छ। माध्यमिक तह स्वीकृत दरबन्दी शिक्षक राहत अनुदान शिक्षाका लागि 1 करोड 51 लाख विनियोजन गरिएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि 5 करोड 37 लाख विनियोजन गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत बेरोजगार श्रमिक तथा युवा रोजगार रूपान्तरण पहल कार्यक्रमका लागि 62 लाख विनियोजन गरिएको छ। राष्ट्रिय परिचय पत्र एवं पञ्जीकरण कार्यक्रमका लागि 13 लाख विनियोजन गरिएको छ। स्थानीय स्तरमा उद्यमशीलता विकासका लागि गरिबी न्यूनीकरण निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन गर्न रु 28 लाख विनियोजन भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत कृषि उत्पादन केन्द्र पकेट विकासका लागि रु 31 लाख, कृषि विकास रणनीति अनुगमन तथा समन्वय कार्यक्रमका लागि 8 लाख, मकै उत्पादन प्रबन्ध कार्यक्रमका लागि रु 25 लाख प्राप्त भएको छ। बहुउद्देश्य पोषण कार्यक्रम सञ्चालन गर्न रु 8 लाख, पशु सेवा विभागका लागि रु 3 लाख, आयुर्वेद सेवा कार्यक्रमका लागि 33 लाख, परिवार कल्याण कार्यक्रम रु 27 लाख, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका लागि रु 1 लाख, अक्षय कोष निवारणका लागि रु 1 लाख, उपचारात्मक सेवा कार्यक्रमका लागि 19 लाख, नर्सिङ तथा सामाजिक सेवा कार्यक्रमका लागि 6 लाख, महामारी रोग नियन्त्रण कार्यक्रमका लागि 9 लाख, प्राथमिक स्वास्थ्य सेवा सञ्चालनका लागि रु 1 करोड 23 लाख विनियोजन भएको छ। सङ्घीय सरकारबाट प्राप्त समपूरक अनुदानतर्फ कामाटोली बजारदेखि निखिल चोक हुँदै सिमलबाडीसम्म सडक कालोपत्रे योजना सम्पन्न गर्न रु 1 करोड 13 लाख विनियोजन भएको छ। नेपाल सरकार तर्फबाट सशक्त अनुदान पुँजीगततर्फ सुरक्षित नागरिक आवास कार्यक्रमका लागि 56 लाख रुपियाँ, रानीवन पर्यटन प्रबन्धक तथा भौतिक पूर्वाधार निर्माणका लागि रु 15 लाख, नवीकरणीय ऊर्जा प्रबन्धका लागि रु 8 लाख, त्यसै गरी सितुमारी सिमलबाडी झुलुङ्गे पुल निर्माणका लागि 17 लाख रुपियाँ विनियोजन भएको छ।
मिलन बस्ती।
तराई मधेस समृद्धि कार्यक्रम मार्फत वार्ड नम्बर 4 को बोर्डर पेचकर्ती बस्ती उत्तर खैरबारी हुँदै वार्ड नम्बर 3 को कार्यालयसम्म सडक निर्माणका लागि 35 लाख विनियोजन भएको छ। नेपाल सरकारको विशेष अनुदान पुँजीगततर्फ सन्थाल, दलित, मुस्लिम, मधेसी, आदिवासी, जनजाति लगायत विपन्न वर्गका लागि 100वटा आवास निर्माण गर्न वार्ड नम्बर 1 र 2 मा रु 1 करोड 84 लाख प्राप्त भएको छ। सभाध्यक्ष महोदय, माथि उल्लेखित सङ्घीय सशर्त, सङ्घीय समपूरक र सङ्घीय विशेष अनुदान मार्फत विनियोजित कार्यक्रम संक्षिप्तमा प्रस्तुत गरिसके पछाडि अब म आब 78-79 का लागि झापा गाउँपालिका स्तरीय चालु खर्च प्रस्तुत गर्न गइरहेको छु। चालु खर्चतर्फ नेपाल सरकारको कर्मचारीको मासिक तलबमा रु 2000 वृद्धि गरेको तलबलाई निरन्तरता दिँदै स्थानीय तथा करार सेवा कर्मचारीहरूको पारिश्रमिकका लागि रु 2 करोड 60 लाख विनियोजन गरेको छु। झापा गाउँपालिकाको स्रोतबाट तलब खाने करार सेवा कर्मचारीहरूलाई सामाजिक सुरक्षा क्षेत्रका समेट्ने उद्देश्यका साथ सञ्चय कोष आबद्ध गर्न सम्बन्धित कर्मचारीको पारिश्रमिकबाट 10% कट्टा गरी सोही बराबर थप गरी सञ्चय कोषमा जम्मा गर्नका लागि 13 लाख विनियोजन गरेको छु। थप कर्मचारी व्यवस्थापन गर्न 10 लाख विनियोजन गरेको छु। झापा गाउँपालिकाका सम्पूर्ण बाल शिक्षक तथा विद्यालय कर्मचारीका लागि नेपाल सरकारले प्रदान गर्ने रकममा 7,000 थप गरी प्रति महिना रु 15,000 तलब पुर्याउनका लागि 56 लाख विनियोजन गरेको छु। झापा गाउँपालिकामा रहेका मद्रासाहरूका व्यवस्थापन गर्नका लागि 32,40,000 विनियोजन गरेको छु। वडा स्तरीय चालु खर्चका लागि रु 28 लाख विनियोजन गरेको छु। आन्तरिक पर्यटन प्रवर्धन गर्न स्थानीय कर्मचारीहरूलाई पर्यटन बिदासहित भ्रमण अन्य भ्रमणका खर्चका लागि 13 लाख विनियोजन खर्च, 20 लाख सभा सञ्चालन खर्च, 4 लाख घर भाडा, 8 लाख सवारी साधन मेसिनरी, 7 लाख भइपरि आउने चालु खर्च, 10 लाख गाउँपालिका वडा कार्यालय विषयगत शाखा कार्यालय आदिका अर्धवार्षिक तथा वार्षिक समीक्षा गोष्ठीका लागि 1 करोड, अध्ययन अनुसन्धान अवलोकन भ्रमण कार्यक्रम 1 लाख, अध्ययन अनुसन्धान अवलोकन भ्रमण कार्यक्रम जनप्रतिनिधि तथा कर्मचारीलाई 2 लाख, ऐन नियम कार्यविधि निर्माण 2 लाख, कार्यक्रम अन्य खर्च 4 लाख, इन्धनका लागि 12 लाख, सवारी साधन मर्मत 12 लाख, बिमा तथा नवीकरण रु 3 लाख, मेसिनरी तथा औजार मर्मत सम्भार तथा सञ्चालन खर्च 3 लाख, मसलन्दा तथा कार्यालय सामग्री 23 लाख, पुस्तक तथा सामग्री खर्च 1 लाख, इन्धन अन्य प्रयोजन सुरक्षा निकायका लागि रु 1 लाख, पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन खर्च 19 लाख, सेवा तथा परामर्श खर्च रु 10 लाख, कर्मचारी बैठक भत्ता रु 2 लाख, पदाधिकारी बैठक भत्ता रु 15 लाख, पदाधिकारी सुविधा 60 लाख, कर्मचारी कल्याण कोषका लागि 4 लाख, पानी तथा बिजुली 4 लाख, सञ्चार 7 लाख, सवारी साधन भाडा 3 लाख, अन्य भत्ताका लागि 4 लाख रुपैयाँ गरी जम्मा 6,53,40,000 चालु खर्चतर्फ विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, अब म यस गाउँपालिकाको पुँजीगत खर्चको विनियोजन देखाए बमोजिम रहने गरी प्रस्तुत गर्न गइरहेको छु। आर्थिक विकासतर्फ सहकारी विकासका लागि रु 6 लाख, मकै बिउका लागि बढीमा 25% र धानको बिउका लागि बढीमा 50% अनुदान किसानलाई प्रदान गर्नका लागि उन्नत बिउ बिजन खरिद तथा वितरणका लागि रु 50 लाख विनियोजन गरेको छु। कृषक, कृषि समूह, सहकारी तथा अन्य सङ्घ संस्थासँगको साझेदारीमा कृषिजन्य मेसिनको खरिद, कुटी काट्ने, मकै छड्याउने तथा वितरणका लागि रु 35 लाख, कृषि क्षेत्रमा विद्युत विस्तार तथा व्यवस्थापनका लागि 1 करोड, कृषकलाई सिँचाइ कार्यको लागि विद्युत महसुलमा बढीमा 25% सम्म अनुदान प्रदान गर्नका निमित्त रु 30 विनियोजन गरेको छु तथा कृषक तालिमका लागि 2 लाख गरी जम्मा 2 करोड 23 लाख कृषि तथा सहकारीका लागि विनियोजन गरेको छु। पशु सेवा विकासतर्फ नसल सुधार कार्यक्रमका लागि रु 3 लाख, पशु आहारका लागि घाँस बिउ वितरण 1 लाख, पशु रोग नियन्त्रण तथा औषधि खरिदका लागि 2 लाख गरी जम्मा 6 लाख विनियोजन गरेको छु। त्यसै गरी पर्यटन क्षेत्रको विकासका लागि 4 लाख विनियोजन गर्दै झापा गाउँपालिकाको समग्र आर्थिक विकासका लागि रु 2 करोड 23 लाख बजेट विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ वडा स्तरीय योजनाका लागि पूर्वाधार वडा स्तरीय योजनाका लागि प्रत्येक वडामा 51 लाखको दरले 3 करोड 60 लाख, झापा गाउँपालिकाका आयोजनाका लागि 4 करोड 90 लाख, समपूरक कोषका लागि रु 6 लाख, सानातिना तर्फका लागि 65 लाख, आकस्मिक कोषमा रु 50 लाख, विभिन्न आवास कार्यक्रमका लागि 70 लाख, गाउँपालिकाको प्रशासकीय भवन निर्माणका लागि रु 50 लाख, कार्यालयलाई प्रविधि मैत्री बनाउन सफ्टवेयर खरिदका लागि 15 लाख, आवधिक योजना IEEDPR लगायत परामर्श सेवाका लागि रु 15 लाख, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका योजना सञ्चालन गर्न सामग्री खरिदका लागि रु 5 लाख, लक्ष्मी मार्ग हनुमान चोकदेखि सिमलबाडीसम्म स्तर उन्नति गर्नका लागि 10 लाख विनियोजन गर्दै समग्र पूर्वाधार विकासका लागि जम्मा रु 11 करोड 90 लाख विनियोजन गरेको छु। वन तथा वातावरणतर्फ वन तथा वृक्षारोपण कार्यक्रमका लागि 2 लाख, फोहोर मैला सरसफाइ तथा खानेपानी व्यवस्थापन गर्नका लागि 4 लाख गरी वन वातावरण तथा सरसफाइतर्फ रु 6 लाख विनियोजन गरेको छु। संस्थागत विकास सेवा प्रवाह तथा सुशासनतर्फ सामाजिक परीक्षण सार्वजनिक सुनवाईका लागि 1 लाख, मेसिनरी औजार व्यवस्थापन गर्नका लागि 2,35,500, कर्मचारी सूचना प्रविधि तालिमका लागि 2 लाख, मेलमिलापकर्ताहरूका लागि पुनर्ताजगी तालिमका लागि 1 लाख, न्यायिक समिति अध्ययन अवलोकन खर्च 1 लाख तथा मेलमिलाप समितिको कार्यालय व्यवस्थापनको लागि 1 लाख गरी संस्थागत क्षमता विकास सेवा प्रवाह तथा सुशासनतर्फ 8,35,500 विनियोजन गरेको छु। सामाजिक विकासतर्फ शिक्षा विकासका लागि रु 10 लाख, विद्यालयको भौतिक सुधार तथा व्यवस्थापन एवं जनता विधिराज माविमा निशुल्क +2 शिक्षा प्रदान गर्न रु 60 लाख, 9 कक्षा अध्ययनरत छात्राहरूलाई साइकल वितरण गर्नका लागि रु 20 लाख, विभिन्न प्रकारका छात्रवृत्ति कार्यक्रम मुस्लिम एसईईमा प्रथम गर्ने विद्यार्थी प्राविधिक शिक्षा तुलसा हेम्ब्रम रु 5 लाख, विद्यालय सञ्चालन अनुदान रु 3 लाख र झापा गाउँपालिकामा कलेज सञ्चालन गर्नका लागि जनता माविलाई रु 10 लाख विनियोजन गर्दै शिक्षातर्फ रु 1 करोड 8 लाख रकम विनियोजन गरेको छु। स्वास्थ्य कोरोना रोगको रोकथाम तथा उपचार व्यवस्थापन गर्न रु 5 लाख, योग तथा ध्यान विपश्यना कार्यक्रम सञ्चालन गर्न रु 1 लाख, आयुर्वेदिक सेवा कार्यक्रम सञ्चालन गर्न 4 लाख, सबै जात जाति भाषा धर्म संस्कृति विपन्न परिवार र विपन्न वर्गका दलितको लागि स्वास्थ्य बिमा कार्यक्रमका लागि 5 लाख, उपाध्यक्ष मातृ शिशु स्याहार कार्यक्रमका लागि रु 3 लाख, झापा गाउँपालिकाका गर्भवती महिला झापा जिल्लाभरि अस्पतालसम्म लैजानका लागि निशुल्क एम्बुलेन्स सेवा जिरो होम डेलिभरी प्रदान गर्नका लागि 5 लाख विनियोजन गरेको छु। स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकी र स्वास्थ्य शाखाको मर्मत तथा कार्यालय सामग्री खरिदका लागि रु 1 लाख, जनता उपचार कोषमा रु 3 लाख, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दिँदै आएको मासिक प्रोत्साहन भत्ता रु 500 वृद्धि गरी रु जम्मा 2500 पुर्याएको छ। यसका लागि 9,20,000 विनियोजन गरेको छ। ल्याब सामग्री व्यवस्थापन गर्नका लागि 3,50,000 तथा झापा गाउँपालिका स्थानीय बसोबास गर्ने नागरिकलाई सुगर, प्रेसर लगायतका औषधिहरू निशुल्क रूपमा प्रदान गर्नका लागि औषधि खरिद गर्न रु 10 लाख विनियोजन गरेको छु। युवा तथा खेलकुद अध्यक्ष कप फुटबल, भलिबल, क्रिकेटलाई निरन्तरता दिँदै 6 लाख, उपाध्यक्ष खेलकुद विकासका लागि रु 1,50,000, अन्य खेलकुद विकास कार्यक्रमका लागि रु 4 लाख, युवा उद्यमशीलता प्रबन्ध अभिमुखीकरण र विकासका लागि रु 3 लाख, खेलाडी सम्मानका लागि रु 1 लाख, झापा गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड कपका लागि 1 लाख तथा झापा गाउँपालिका युवा शक्तिलाई साहित्य क्षेत्रतर्फ आकर्षण गर्न 50,000 साहित्य विकासका लागि विनियोजन गरेको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, मधेसी, दलित, मुस्लिम, फरक क्षमता, खस, आर्य जनजाति, आदिवासी, पिछडा वर्ग महिलाहरूलाई निजामती सेवातर्फ आकर्षण गर्न विशेष क्षमता अभिवृद्धि कार्यक्रम तथा कानुनी सचेतनाका लागि रु 3 लाख, सिप विकास क्षमताका लागि 7 लाख, बाल पोषण तथा प्रति सुत्केरी सहायता 2000का दरले 5 लाख, प्रविधि माइती झोला निर्माण तथा सिलाइ बुनाइका लागि 3 लाख गरी महिला विकासतर्फ 18 लाख विनियोजन गरेको छु। 84 वर्षमाथि विधुर एकल ज्येष्ठ नागरिक भत्ता, सबै धर्म, वर्ग, लिङ्ग, क्षेत्र ज्येष्ठ नागरिकको भ्रमण तथा अन्य कार्यक्रमका लागि रु 18 लाख विनियोजन गरेको छु। दलित बालबालिका जन्म दर्ता प्रोत्साहनका लागि रु 50,000, बालबालिकाका लागि अध्यक्ष तथा उपाध्यक्ष संवाद अन्तर्क्रिया कार्यक्रमका लागि 50,000, विपन्न दिवस तथा अन्य कार्यक्रमका लागि रु 50,000 र सबै वडामा बाल क्लब गठन तथा व्यवस्थापनका लागि रु 1,50,000 विनियोजन गरेको छु। शहीद परिवार तथा यस गाउँपालिका स्थानीय बासिन्दा भई हाल कुनै पनि सेवाको विशिष्ट पदमा पुगेका कर्मचारी सम्मान कार्यक्रमका लागि रु 1 लाख, अपाङ्ग सशक्तिकरण कार्यक्रम तथा अपाङ्गता केन्द्रको कार्यालय व्यवस्थापनका लागि रु 3,50,000, विभिन्न धर्म परम्परा संस्कारको जगेर्ना गर्ने रु 3 लाख, सर्पदंश निशुल्क उपचार सहायता प्रदानका लागि रु 5 लाख, झापा गाउँपालिकावासीलाई निशुल्क रगत प्रदान गर्नका निमित्त रु 4 लाख विनियोजन गरेको छु।
जन्म मृत्यु संस्कार कार्यक्रमलाई रु 2000 वृद्धि गरी 10,000 दरले प्रदान गर्न 20 लाख विनियोजन गरेको छु। झापा गाउँपालिका स्थानीय रूपले बसोबास गरेका मासिक 20 युनिटभन्दा कम विद्युत खपत गर्ने घर परिवारको विद्युत शुल्क स्थानीय सरकार बेहोर्ने व्यवस्था मिलाएको छ, जसका लागि रु 20 लाख विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, अब म आब 78-79 का लागि विनियोजित झापा गौरवका आयोजना तथा अन्य कार्यक्रमका प्रस्तुत गर्न चाहन्छु। बोर्डरदेखि झापासम्म कालो पत्रे 50 लाख, 1 नम्बर वडाको बोर्डरदेखि झापासम्म कालोपत्रे 50 लाख, अमर सिंह प्राविबाट पश्चिम पिपलगोठ हुँदै सितुमारी जाने बाटो ग्राभेल 5 लाख, लसुनगञ्ज पक्की पुलबाट पश्चिम सालमारा जाने बाटो ग्राभेल 5 लाख, सरस्वती आधारभूत विद्यालयदेखि उत्तर बगान हुँदै सितुमारीको बाटो 5 लाख निर्माण, कृषि मार्ग ग्राभेल निर्माण 5 लाख। अब वडा नम्बर 2 को सुरक्षित नागरिक आवास 50 लाख, कुवाडी बजारबाट पश्चिम मलामी टहरा जाने बाटो निर्माण 5 लाख, पचवे विद्यालयहरूलाई मर्मत सुधार 5 लाख, सुफलको घरदेखि पश्चिम बाँधसम्म मलामी सडक ग्राभेल 5 लाख, हलदार बस्तीदेखि आर्यघाटसम्म बाटो ग्राभेल 5 लाख। वडा नम्बर 3 कामाटोली बजारदेखि वार्ड नम्बर 3 कार्यालय हुँदै खैरबारीसम्म 35 लाख कालोपत्रे, सिमलबाडी बजार मन्दिर निर्माण 5 लाख, भानुभक्त प्रावि पश्चिम पीठदेखि चौतागाछी जाने बाटो ग्राभेल 7 लाख, भानुभक्त प्रावि शौचालय निर्माण 5 लाख, मुस्लिम समुदायको कबरस्थान घेराबारा रुङ्गीमारी 5 लाख, मुखियाको घरदेखि पूर्व जाने बाटो ग्राभेल 4 लाख, जहिदको घरदेखि महेशको घरसम्म हुँदै कालोपत्रे जोड्ने बाटो 5 लाख, केदार विकको घर अगाडि बक्स पुल 4 लाख। वडा नम्बर 4 को गौरवको योजना 70 लाख। वार्ड नम्बर 5 पन्थापाडा बजार ढलान 10 लाख, पन्थापाडा जाने कालोपत्रेदेखि दक्षिण सिमलबाडी जाने बाटो 5 लाख ग्राभेल, गौरवको आयोजना 55 लाख। वडा नम्बर 6 को कन्काई बजार स्वर्णमती ढलान 10 लाख, दुर्गा चोकबाट पश्चिम त्रिवेणी चोक जाने बाटो ग्राभेल 10 लाख, गौरवको आयोजना 50 लाख। वार्ड नम्बर 7 को गौरवको आयोजना 70 लाख। सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 78-79मा वडा स्तरका सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। वार्ड नम्बर 1 तर्फ आयोजनाको नाम, विनियोजित रकम, वडा स्तरीय मर्मत 6 लाख, शेर मोहम्मद गाउँको बाटो ग्राभेल 1,50,000, लसुनगञ्ज ईदगाह घेराबारा 1,50,000, सुफलको घरदेखि बोर्डरसम्म ग्राभेल 1 लाख, हनुमान मन्दिर लसुना 2 लाख, भगवती मन्दिर बेलायती बारी रु 1 लाख, सत्सङ्ग मन्दिरमा शौचालय निर्माण 2 लाख, बिरसिङ बाटो मर्मत 1,50,000, जयनारायण कोच टोलको बाटो निर्माण 1 लाख ग्राभेल, बेलायती बारी मद्रासा निर्माण 2 लाख, आर्यघाट निर्माण 2 लाख, जलथल टोलदेखि नदी जाने बाटो 1 लाख, लान्सेको घरदेखि दक्षिण बगान जाने बाटो 1,50,000 मर्मत तथा ग्राभेल, बौद्ध मन्दिर निर्माण 50,000, झापा युवा परिवार कार्यालय व्यवस्थापन 50,000, किराँत मन्दिर सितुमारी 1 लाख, लक्ष्मी नारायण मन्दिर शौचालय 1 लाख, कल्मुटोल ईदगाह घेराबारा 2 लाख, रहमान ईदगाह घेराबारा 1,50,000, दानेश्वरको घर जाने बाटो ग्राभेल 2 लाख, कलभटदेखि नवर अलीको घरसम्म बाटो ग्राभेल 2 लाख, इस्लाम मिया बस्तीदेखि पश्चिम मिलन बस्ती जाने बाटो 2 लाख, छैट माता चोकदेखि वडा कार्यालय जाने बाटो रेखाङ्कन 1 लाख, इस्माई सतारको घरदेखि प्रधान घर जाने बाटो निर्माण 1 लाख, आर्यघाट जाने बाटो मर्मत 1,50,000, पन्काई बाल विकेट 1 लाख, सरस्वती आब विद्यालय सुधार 1 लाख, सितुमारी प्रावि सुधार 1 लाख, अमरसिंह प्रावि सुधार 1 लाख, सालमारा प्रावि सुधार 1 लाख, सितुमारी पैनी मर्मत 1 लाख, खेलकुद सामग्री 1 लाख, सन्थाली माझी स्थान निर्माण 1 लाख। सालमारा मद्रासा घेराबारा रु 1 लाख, लसनगञ्ज मद्रासा बाटो पुनः पुर्ने काम रु 1 लाख, भगवती मन्दिर दक्षिण रङ्गी टोल बाटो निर्माण 50,000, जम्मा रकम 51 लाख। वार्ड नम्बर 2 तर्फ आयोजनाको नाम विनियोजन गरिएको छ। गणेश स्थान मन्दिरदेखि बगानसम्म हेम पाइप जडान 3 लाख सहित ग्राभेल गर्न, ओम शान्ति मन्दिर भौतिक सुधार 2 लाख, कुमरखोद कृषि सञ्चार मार्ग ग्राभेल 2,50,000, पेसर कृषि फर्म मार्ग 1,50,000, सिमलबाडी बाँसे पुलदेखि पश्चिम जाने बाटो रेखाङ्कन 1 लाख, खड्का पुल थान हवलार बस्ती मर्मत सम्भार 2,50,000, श्यामसुन्दर बगान मार्ग ग्राभेल 2 लाख, काली प्रसाद घरदेखि सुधा पथान सम्म जाने बाटो ग्राभेल मर्मत 2,50,000, प्रगानको घर पूर्व बगानबाट खोको जाने बाटो निर्माण 3 लाख, कामत बस्ती ग्राम थान निर्माण 50,000, प्रगान गाउँका माझी स्थान 50,000, कामत बस्ती भित्री बाटो मर्मत 50,000, नयाँ बस्ती चर्च मर्मत 50,000, सोनालाल मार्ग ग्राभेल 1,50,000, रामेश्वर घरदेखि तेनियाको घरसम्म बाटो निर्माण 1 लाख, गङ्गामाया टुडु गाउँमा माझी थान निर्माण 50,000, सिर्जना बस्ती ग्रामथान निर्माण 50,000, महेन्द्र गवाडीको घरदेखि नेउपानेको घरसम्म बाटो 1 लाख ग्राभेल, महादेव राजवंशीको घरदेखि विष्णु अधिकारीको घरसम्म 1 लाख।
35 छ। 35।
बगानमा हेमरमको घर छेउमा राम मन्दिर निर्माण 50,000, सुफल सतारको घर छेउमा माझी थान निर्माण 50,000, छैतालुको घर छेउमा ग्रामथान 50,000, शिवालयको घरदेखि दक्षिण पिपल बोटसम्म बाटो 2 लाख ग्राभेल, सरिता लिम्बूको घरदेखि गोपाल खड्काको घर हुँदै हुलाकी सडकसम्म ग्राभेल 2 लाख, सुखदेवको घरदेखि मिलन बस्ती जाने बाटो मर्मत 1 लाख, श्रेष्ठ गाउँमा ग्राभेल 1 लाख, सानो माई नदी कटान नियन्त्रण 2 लाख, काजीबहादुर खतेौडाको घरदेखि बस्नेतको घर हुँदै बरपिपलसम्म ग्राभेल 3 लाख, छैट माता चोकमा विश्वमालाई 2 लाख, शिवजी पोखरी उत्तर नदीसम्म बाटो मर्मत 1,50,000, अयुब मियाको घर दक्षिण बाटो ग्राभेल 1 लाख, साबिक वार्ड नम्बर 5 को कब्रस्तान घेराबेरा 1 लाख, आर्यघाट निर्माण 2 लाख, बालुवाटार बाल विकास केन्द्र भौतिक सुधार 50,000, इलाका स्वास्थ्य चौकी जाने बाटो निर्माण 50,000, मर्मत तथा अन्य 2,50,000 गरी जम्मा रु 51 लाख। सिमानासम्म बाटो मर्मत। सुकलाल घर पश्चिम ग्राभेलको घरसम्म बाटो मर्मत 50,000, फुलसिंह घर पूर्व सानोमाई हुँदै झुलुङ्गे पुल।
फेरि पल्टाउनु भयो। वार्ड नम्बर 3 मा जानु।
वडा नम्बर 3 भनौँ।
वडा नम्बर 3 तर्फ सिमलबाडी उत्तर बेलडाङ्गी जाने बाटो मर्मत 1,50,000 मर्मत। दुर्गा राजवंशीको घर पूर्व रामराजको घरसम्म बाटो मर्मत 1 लाख। सन्थाल माथि थान निर्माण 1,50,000। पिपल चोक र निखिल चोकदेखि पश्चिम 2 नम्बर जाने 1 लाख। सुकलाल घर पश्चिम सङ्ग्रौलाको घरसम्म जाने मर्मत 50,000। फुलसिंह घर पूर्व सानोमाई हुँदै झुलुङ्गे पुलसम्म जाने बाटो मर्मत 1,50,000। रेग्मीको घर उत्तर 7 नम्बर सिमानासम्म जाने मर्मत 1 लाख। मलामी टहरा जाने बाटो मर्मत 1,50,000। कालोपत्रे दक्षिण दुब्बा घर हुँदै चर्चसम्मको बाटो मर्मत 2 लाख। राम जानकी मन्दिरको शौचालय निर्माण 1 लाख। महिला सामुदायिक भवन निर्माण 1,50,000। सानोमाई सिँचाइ भवन निर्माण 1,50,000। हेम सुवेदीको घर दक्षिण खोलासम्म जाने बाटो मर्मत 1 लाख। चर्च दक्षिण खोलासम्म जाने बाटो मर्मत 1 लाख। मोटाई घर पूर्व स्कुलसम्म जाने बाटो मर्मत 1 लाख। लोकमान घर पश्चिम छत्र दासको घर हुँदै कालोपत्रे जोड्ने 1,50,000। जयकुमारको घरदेखि गुरु प्रसादको घरसम्म बाटो मर्मत 1 लाख। सञ्जेलको घर दक्षिण भीमको घरसम्म बाटो मर्मत 50,000। त्रिपाठी सरको घरदेखि महेन्द्र राजवंशीको घरसम्म बाटो मर्मत 1,50,000। लक्ष्मी खतेौडाको घर दक्षिण हरि सुवेदी घर हुँदै खैरबारी जोड्ने बाटो मर्मत 1 लाख। अशोक घर उत्तर महेन्द्र माझीको घरसम्म र धनवीरको घर पश्चिम चम्पा देवीको घरसम्म बाटो मर्मत 50,000। कालोपत्रे पश्चिम निमिषको घर पश्चिम फैजुलको घरसम्म बाटो मर्मत 1,50,000। अब अकबर घर उत्तर कबरस्थानसम्मको बाटो मर्मत 2 लाख। ज्याबुलको घर उत्तर बङ्खु मियाको घरसम्म बाटो मर्मत 1 लाख। कालोपत्रे पश्चिम नयाँ मस्जिदसम्म बाटो ग्राभेल 1,50,000। इस्लाम घर दक्षिण डाँडा गाउँ हुँदै कालोपत्रेसम्म बाटो मर्मत 1,50,000। पूर्णलाल घरदेखि पश्चिम बिचनको घरसम्म बाटो मर्मत 1 लाख। मुखिया चोकदेखि सहनको घर हुँदै अमरपथ जोड्ने बाटो मर्मत 1 लाख। पुरनलाल घर पश्चिम चौकिया घरसम्म र विष्णु घर पूर्व कालोपत्रे जोड्ने एक थान घर पूर्व कालोपत्रे जोड्ने, गमकलालको घर पश्चिम कालोपत्रे जोड्ने बाटो मर्मत 1 लाख। जनजागृति चर्च घेराबारा नारायण गजकाली मन्दिर निर्माण 1 लाख। देवनारायण गणेशको ग्राम थान निर्माण 1 लाख। म्यानेजर माझीको घरदेखि लुट मियाको घरसम्म बाटो मर्मत 1 लाख। ह्यान्डपाइप खरिद 100 थान, ट्युबवेल खरिद 5 लाख। वडा स्तरीय मर्मत सम्भार 6 लाख।
मुखिया टोल अधुरो ग्राम थान निर्माण 1 लाख, जम्मा रु 54 लाख। वार्ड नम्बर 4 तर्फ लम्बुको घर पश्चिम गाईगोठ सेल्टुको घर पश्चिम सिसी नागर कलामको घर पूर्व बोर्डरसम्म, अंशुको घर पूर्व बगान, उस्मानको घर पूर्व 3 सिमाना, गणेश थान पश्चिम बगान, नयाँ बस्ती कालोपत्रे दक्षिण बगान पूर्व ज्वाला बस्ती र लुसुना सन्थाल बस्तीसम्म जाने बाटो मर्मत ग्राभेल 9 लाख। चौधरी बस्ती पक्कु गणेशको घर हुँदै बच्चु टोलसम्म मर्मत तथा ग्राभेल गर्न 2 लाख। वडाभरिका ग्राम थान र भगवती निर्माण 7 लाख। टाङ्गनडुबा साना किसान सहकारी संस्था लिमिटेड दुध चिया चिस्यानका लागि सामग्री खरिद 1 लाख। जगदम्बा प्रावि व्यवस्थापनका लागि 2 लाख। बाल विकासका केन्द्र 2 लाख। मद्रासा भवन मर्मत सुकुम्बासी भाम बस्ती जोसाकी 3 लाख। मद्रासा गरिब नवाजको छत ढलान 3 लाख। विपन्न नागरिकका लागि विद्युत मिटर वितरण 1 लाख। शिवालय मन्दिर मर्मत 1 लाख। हनुमान मन्दिर निर्माण 1 लाख। मन्झी थान निर्माण 1 लाख। मङ्गलबारे बजार व्यवस्थापन 1 लाख। गजकाली मन्दिर मर्मत 50,000। खेलकुद प्रार्थना भवन निर्माण 1 लाख। खेलकुद सामग्री खरिद 1,50,000। वडाभरिका शमशान घाट वा कब्रिस्तान घेराबेरा 7 लाख। वडा स्तरीय मर्मत 7 लाख। बेलायती बारी पूर्व बगान जाने र ग्रहणलालको बाँध फलामे पुल निर्माण। वार्ड नम्बर 5 तर्फ शिक्षा। श्री महेन्द्र माझी पन्थापाडा शैक्षिक सुधारका लागि रु 2 लाख। श्रीराम जानकी आब पुरानो सनामती शैक्षिक सुधारका लागि रु 2 लाख। मिसवाहुल उलुम मद्रासा रुईमारी शैक्षिक सुधारका लागि रु 1 लाख। मद्रासा दारुल सलाम सिमलबाडी शैक्षिक सुधारका लागि रु 1 लाख। स्वास्थ्य नागरिक आरोग्य कार्यक्रम गाउँघर क्लिनिक तथा नसर्ने रोग कार्यक्रम 2 लाख। आधारभूत स्वास्थ्य केन्द्र ल्याब सञ्चालनका लागि रु 5 लाख। मठ मन्दिर खाता बस्ती रहेको चर्चको अधुरो बाल घेराबेरा सम्पन्न गर्नका लागि रु 1 लाख। ओम शान्ति पाठशाला पन्थापाडा घेराबेरा शौचालय निर्माणका लागि 1 लाख। पुरानो सनामती बजारमा भएको दुर्गा मन्दिर छत ढलान रु 3 लाख। राधा बस्ती राम जानकी मन्दिरको छेउमा हनुमान मन्दिर निर्माण 1,25,000। मुस्लिम समुदायको इदगाह घेराबारा रुईमारी रु 2 लाख। महिला सिपमूलक कार्यक्रममा सिलाइ बुनाइ तथा पारिश्रमिकको लागि रु 2 लाख। चकचकी जाने बाटो फलामे पुल निर्माण गर्नका लागि 1,75,000। राधा बस्ती प्रमिला गणेश घर दक्षिणबाट पश्चिमतर्फ जाने वार्ड नम्बर 6 को सिमानासम्म जोड्ने बाटोमा ग्राभेल रु 2 लाख। सुकुना तातीको घरदेखि पूर्व बिरिङ खोला बिलसम्म ग्राभेल गर्नका लागि 1,50,000। मेष मोहम्मदको घर मस्जिददेखि पूर्व बैजन बेचा घरसम्म जाने बाटो ग्राभेल 2 लाख। पैनी टोलदेखि पूर्व सिमलबाडी गाउँसम्म रहेको अधुरो बाटो ग्राभेल रु 1 लाख। पैनीखोला स्थित फैजुद्दिनको घरदेखि पूर्व पट्ठा मियाको घरसम्म जोड्ने बाटो ग्राभेल रु 1 लाख। विष्णु चोक पूर्व भगीरथ टोल हुँदै बिरिङ खोलासम्म जाने बाटो ग्राभेल बीचमा हेमपाइप 1 लाख, नखिलको घरदेखि उत्तर महबुलको घरसम्म ग्राभेल 1,50,000, 18 नम्बर पिल्लरदेखि खैरबारीसम्म जाने बाटोलाई मर्मत 2 लाख, राधाबस्ती रामजानकी मन्दिरदेखि दक्षिण गणेशको घर हुँदै पश्चिम पिच बाटोसम्म जोड्ने बाटो ग्राभेल रु 1,50,000, पुत्तु चोकदेखि पूर्व खोलासम्म जाने बाटो मर्मतसहित ग्राभेल 50,000, सिमलडाङ्गी गाउँ सुहान मुलीको घर उत्तर ग्राभेल चोकसम्म बाटो सहित मर्मत रु 2,50,000, हुलाकी मार्ग दक्षिण काशीलालको घरसम्म जोड्ने बाटो मर्मत 50,000, हुलाकी मार्गदेखि सुगमलाल राजवंशीको घर जोड्ने बाटो मर्मत 50,000, बैर डेङ्गा चोकमा रहेको भगवती थानदेखि मिठालालको घर हुँदै शिवनारायण गणेशको घरसम्म ग्राभेल 50,000, कम्प्युटर शिक्षाको पारिश्रमिक 2 लाख, विविध खर्चका लागि 3 लाख, ह्यान्डपाइप खरिद गर्नका लागि 3 लाख। वार्ड नम्बर 6 तर्फ शिक्षा शैक्षिक सुधार तथा गुणस्तरीय विकास जनता मावि शैक्षिक सुधार 1,50,000, भृकुटी आधारभूत विद्यालय शिक्षा सुधार 1,50,000, प्रावि शैक्षिक सुधार 50,000, जना आदर्श प्रावि शैक्षिक सुधार 50,000, स्वास्थ्य स्वर्णामती आयुर्वेद केन्द्र 1,50,000, विपन्न वर्गका स्वास्थ्य बिमा कार्यक्रम रु 2 लाख, कृषि तथा सिँचाइ सुरुङ्गाका नहर 1 लाख, राते होली नहर 75,000, सानोमाई नहर 75,000, अगुवा कृषक अभिमुखीकरण कार्यक्रम रु 1 लाख, बेमौसमी तरकारी खेती तथा टनेल निर्माण तालिम 1 लाख, यातायात पूर्वाधार बियर भिक्टरी पश्चिमदेखि हरिप्रसाद सङ्ग्रौलाको घरसम्म जाने बाटो 1,50,000, बैरगामी पिचदेखि कणेलको घरसम्म जाने बाटो 1 लाख, अमरपथ पश्चिम रुद्र बहादुर खड्कातर्फ पूर्व सन्थाल बस्ती जाने बाटो रु 2 लाख, चन्द्रवती थापाको घर छेउको पुलसम्म तथा लक्ष्मी पौडेलको घरबाट रानी सोरेनको घरसम्म जाने बाटो 1,75,000, बालु पथानदेखि गिरी खोला जाने बाटो 2 लाख, खानेपानी ट्याङ्कीदेखि पूर्व जाने बाटो 1,50,000, हर्कमाया मार्गतर्फ भक्त माया मार्ग मर्मत रु 1,50,000, चन्द्रबस्तीबाट राजाबस्ती जाने बाटो 1,50,000, तामाङ बस्ती उत्तर जाने बाटो 1 लाख। रानी वनदेखि कामेरी टोल जाने बाटो रु 1,50,000, कमल बन्गाईको घरदेखि रानीवन हुँदै नेत्र पौडेलको घर जाने बाटो 1,50,000, साना मगर राणा मगर सरको घरदेखि उत्तर 7 नम्बर वडाको सिमानासम्म जाने बाटो 1 लाख, ज्येष्ठ नागरिक भवन स्वानामती जाने बाटो 75,000, परसाई चोक रानी सामुदायिक वन जाने बाटो 50,000, कन्काई बजार व्यवस्थापन बजार क्षेत्रमा ढल निकास रु 44 लाख, भवन निर्माण सानो टाप्रामारी अधुरो ज्येष्ठ नागरिक भवन निर्माण रु 1,50,000, शनिदेव योग भवन निर्माण रु 1 लाख, गुरुकुल सत्सङ्ग भवन निर्माण 1 लाख, हेमपाइप खरिद 4,50,000, खानेपानी व्यवस्थापन फिल्टर मेसिन खरिद रु 1,50,000, विपन्न वर्गका लागि विद्युत मिटर वितरण कार्यक्रम रु 1 लाख, महिला स्वरोजगारको लागि तालिम 50,000, वडा स्तरीय मर्मत सम्भार 5 लाख। वार्ड नम्बर 7 तर्फ दलित सिपमूलक कार्यक्रम 1 लाख, महिला सिपमूलक कार्यक्रम 1,50,000, खोप केन्द्र मर्मत सम्भार 3 लाख, रामजानकी मन्दिर मर्मत सम्भार 3 लाख। मदरगाछ नाथा टहरो मर्मत 1,50,000, रमिते टोल मलामी टहरो मर्मत 2,50,000, चौधरी गाउँ ग्राभेल तथा हेमपाइप जडान 1,06,000, मन्टु घर दक्षिण पश्चिम शाखा बाटो र जोगाई घर पश्चिम रामजानकी जाने बाटो तथा चर्चबाट धनपति थपलियाको घरसम्म जाने बाटो ग्राभेल 1,50,000, अनिता भण्डारीको घरदेखि कालो पत्रेसम्म बाटो ग्राभेल 1 लाख, भुके मार्गदेखि शेर्मा गाउँ जाने बाटो ग्राभेल 1 लाख, दलित राजवंशीको घर उत्तर आर्यघाटसम्म जाने बाटो ग्राभेल 1 लाख, झाँक्राटोलीको ग्रामथान निर्माण 1 लाख, मलामी टहरोदेखि दुर्गा फर्मसम्म बाटो ग्राभेल 1 लाख, ईश्वरी सङ्ग्रौलाको घर पूर्व पैनीसम्म जाने बाटो ग्राभेल 1 लाख, जल्पा देवी मन्दिर ग्राउन्ड फर्निसिङ तथा छानो 2 लाख, देवबहादुर ज्येष्ठ घर देवीदेखि देवी थान जाने बाटो ग्राभेल 1 लाख, चन्द्रबहादुर थापाको घरसम्म जाने बाटो ग्राभेल 1 लाख, प्रगति टोलको समाजदेखि भवन मर्मत तथा घेराबारा 50,000, धनपति मार्ग बाटो ग्राभेल 1 लाख, श्री कृष्ण प्रणामी मन्दिर गजुर निर्माण 3 लाख, मस्जिददेखि चन्दन टुडु तथा पूर्ण कार्कीको घरदेखि नरपति सन्जेलको घरसम्म बाटो ग्राभेल 1 लाख, महावीर राजवंशीको घर छेउ ग्रामथान मर्मत 50,000, मदरगाछको अधुरो ग्रामथान मर्मत 20,000, तीन टोलिया जायर थान छाना देव निर्माण 1 लाख, उल्लुघुटुको चर्च छाना देवल निर्माण 1 लाख, मिलन विकको घरदेखि कामी बस्तीसम्मको बाटो ग्राभेल 1,50,000, वडा स्तरीय मर्मत सम्भार तथा विविध खर्च काजी बहादुर कार्कीको घर दक्षिण ज्योति मार्ग जोड्ने समृद्धि मार्ग ग्राभेल 1,50,000। समृद्धि चोकबाट उत्तर जीवन लम्सालको घर हुँदै वडा नम्बर 6 सिमानासम्म अधुरो बाटो मर्मत 50,000, महिला लैङ्गिक हिंसा तथा दुर्व्यवहार सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन 50,000, टोल सुधार समितिलाई मसलन्द खर्च 84,000, जनकल्याण माविमा छानो निर्माण 2 लाख, विपन्न परिवारलाई स्वास्थ्य बिमा कार्यक्रम 50,000, गडौले मल विकास 1 लाख, जैविक विषादीको व्यवस्थापन तथा तालिम 1,50,000, माटो परीक्षण शिविर सञ्चालन 50,000, कृषि यान्त्रिकरण खरिद तथा वितरण 2,50,000, लोकबहादुर बस्नेतको घर उत्तर बाटो ग्राभेल 1 लाख, बेमौसमी तरकारी खेती तालिम कार्यक्रम 1,90,000, जम्मा रु 51 लाख। सभा अध्यक्ष महोदय, अब सभा अध्यक्ष महोदय एवं गाउँ सभाका सभा सदस्यज्यूहरू, अब म झापा गाउँपालिकाले सङ्घीय तथा प्रदेश सरकारसँग माग गर्ने योजनाहरू प्रस्तुत गर्न चाहन्छु।
अनामत पानी टोटल छैन।
झापा गाउँपालिकाले सङ्घीय सरकारसँग माग गर्ने योजनाहरू आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित लगायतका विपन्न वर्गका लागि आवास निर्माण, लक्ष्मी मार्ग कन्काईदेखि भारतको बोर्डरसम्म कालोपत्रे सामुदायिक भवन कामाटोली बजारमा निर्माण, वार्ड नम्बर 3 फुलगाछीदेखि बियर फ्याक्ट्रीसम्म कालोपत्रे, सितुमारीदेखि सालमारासम्म कालोपत्रे, वार्ड नम्बर 1 को सितुमारी सालमारा जाने बाटो सानोमाई खोला पक्की पुल सडक बाडीदेखि सिमलबाडीसम्म कालोपत्रे मर्मत सडक बोर्डसँग माग गर्ने, बिरिङ नदी, कन्काई नदी, सानोमाई नदी तटबन्धनका लागि माग गर्ने, भानुभक्त स्कुलदेखि ज्यामिरे चोक हुँदै चापागाछीसम्म सडक कालोपत्रे सडक बोर्डसँग माग गर्ने, वार्ड नम्बर 2 को सिर्जना बस्ती सानोमाई खोलामा पक्की पुल, वार्ड नम्बर 7 को बेलडाङ्गी जाने सानोमाई खोलामा पक्की पुल, 1 र 2 वार्ड नम्बर 6 को चन्द्रबस्तीदेखि बाह्रदशीको चकचकी जाने बिरिङ खोलाको झुलुङ्गे पुल। झापा गाउँपालिकाले प्रदेश सरकारसँग माग गर्ने योजनाहरू सबै वडामा सिँचाइका लागि स्याले टेबल जडान 1000 थान, गाउँपालिकाभरि मकै जोन बनाउन आवश्यक रकम, गाउँपालिकाभरि धान जोन बनाउन आवश्यक रकम, विद्युत विस्तार गाउँपालिकाभरि सानोमाई सिँचाइ 3 स्थानमा, झापा बजार कामाटोली र सिमलबाडीका टहरा निर्माण, कामाटोलीदेखि सिमलबाडी जाने सानोमाई पक्की पुलमा ढुङ्गाका जालीका व्यवस्थापन, महिलाहरूका लागि आय आर्जन र विभिन्न किसिमका क्षमता अभिवृद्धि तालिमको माग गर्ने, पशुपालन अन्तर्गत विकासहरूका लागि 7 स्थानमा पकेट क्षेत्र माग गर्ने, बालुवाटार सिर्जना बस्ती सानोमाईमा पक्की पुल, किराँत चोकदेखि मदरगाछ जाने बाटो पक्की पुल, सिमलबाडीदेखि टप्पु जाने खोलामा पक्की पुल, होक्लाबारी खोला खोल्सीमा पक्की पुल, गणित गाउँ रुईमारी ज्यामिरे चोक हुँदै झापा बजार सडक कालोपत्रे, सिर्जना बस्ती बाटो बालुवाटार जाने सानोमाईमा झोलुङ्गे पुल, श्याम सुन्दर बगानदेखि गैरी गाउँ जाने सानोमाईमा झोलुङ्गे पुल, ग्रहणलाल बाँधबाट नयाँ टोल जाने खोल्सीमा झोलुङ्गे पुल, राधा बस्तीदेखि चकचकी जाने बिरिङ खोलामा झोलुङ्गे पुल, बालुबथानदेखि डाँगीबारी जाने बिरिङ खोलामा झोलुङ्गे पुल, बेलडाङ्गी पूर्व सानोमाईमा झोलुङ्गे पुल, अमरपथ मुखिया गाउँ गणित गाउँ खारमेली चोक दोसाकी हुँदै झापा बजार कालोपत्रे, दुग्ध चिया चिस्यान केन्द्र स्थापना कामाटोली, कोल्ड स्टोर स्थापना कामाटोली, मकै ड्राई मेसन स्थापना कामाटोली, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतका योजनातर्फ कार्यक्रमहरू।
आदमी मुई कम
वार्ड नम्बर 1 को लसुना सिमलबाडी मिलन बस्ती लसुनगञ्ज वीरगञ्ज गाउँ कृषि मार्ग पानालाल गाउँ बाटो मर्मत। वार्ड नम्बर 2 कुवाडी सडकबारी झापा बजार सिर्जना बस्ती सुगापथान हलदार बस्ती बाटो मर्मत। वार्ड नम्बर 3 को कामाटोली गैरी गाउँ लालमोहर ज्यामिरे चोक सिमलबाडी मुखिया गाउँ गणित गाउँ गोपी चोक पर्वते गाउँ बाटो मर्मत। वार्ड नम्बर 4 को चर्तागाछी दोसाकी पेचकार्नी बस्ती खैरबारी भाङटोली टाङ्गनडुबा सडक मर्मत। वार्ड नम्बर 5 को पुरानो स्वर्णामती राधा बस्ती पन्तापाडा होक्लाबारी मुस्लिम गाउँ सडक मर्मत। वार्ड नम्बर 6 को चन्द्रबस्ती दुर्गा चोक बालुबथान चन्द्रकिटा नयाँ बस्ती सानो चक्रमारी झाँटी फुलगाछी बाटो मर्मत। वार्ड नम्बर 7 को मदरगाछ जनमघुटी पिपल चोक बेलडाङ्गी टप्पु चौधरी टोल लगायत विभिन्न ठाउँमा मर्मत। सातैवटा वडामा विभिन्न स्थानहरूमा वृक्षारोपण, रानीवन पोखरी निर्माण तथा मर्मत, पर्यटन विकासका लागि विभिन्न कार्यक्रमहरू, सबै वडाका बहिनीहरू तथा बाँस काठका पुलहरू मर्मत, स्वास्थ्य चौकीहरूमा मर्मत तथा अन्य कार्य योगाका लागि टहरा निर्माण, लक्ष्मी मार्ग मर्मत, कन्काई सिमानादेखि भारत बोर्डरसम्म जनताको तटबन्धका बाँधहरू मर्मत, 1, 2, 3, 5, 6, 7 का विद्यालय भवन तथा खेल मैदान तथा मर्मत। माथि छुटेका झापा गौरवका योजनाहरू। वार्ड नम्बर 4 का। वार्ड नम्बर 3 वडा कार्यालयदेखि खैरबारीसम्म कालोपत्रे रु 35 लाख, बेलायती बारी पूर्व बगान जाने र ग्रहणलालको बाँध फलामे पुल निर्माण 15 लाख, काइँली बाजेको कामत उत्तर चप्पागाछी र दोसाकी ट्रान्सफर्मरसम्म स्तरीय ग्राभेल 10 लाख, बच्चु टोल बाँसबारी हुँदै कुदुस बस्तीसम्म स्तरीय ग्राभेल 10 लाख। वार्ड नम्बर 5 को पन्थापाडा बजार ढलान रु 10 लाख, पन्थापाडा जाने कालोपत्रेदेखि दक्षिण सिमलडाँगी जाने बाटो ग्राभेल रु 5 लाख, पुरानो शरणामतीदेखि रामजानकी आधारभूत विद्यालय हुँदै पन्थापाडा जोड्ने सडक कालोपत्रे 50 लाख, पुरानो शरणामती बजारदेखि पूर्व बिरिङ जाने बाटो ग्राभेल 5 लाख। वार्ड नम्बर 6 कन्काई बजार शरणामती ढलान 10 लाख, दुर्गा चोक पश्चिम त्रिवेणी चोकसम्म जाने बाटो ग्राभेल 10 लाख, चन्द्रबस्तीदेखि हेल्थ पोस्ट हुँदै अमरपथ जोड्ने सडक कालोपत्रे 50 लाख। वार्ड नम्बर 7 को फुलगाछीको कालोपत्रेदेखि दयालधाम जोड्ने कालोपत्रे 50 लाख, सडकसम्म बाटो कालोपत्रे। वार्ड नम्बर 6 को सिमानादेखि ज्योतिष मार्ग बाटो निर्माण, मदरगाछ बजार दक्षिण वडा कार्यालय जाने बाटो उच्च स्तरीय ग्राभेल रु 10 लाख। सभाध्यक्ष महोदय एवं गाउँसभा सदस्यज्यूहरू, एकात्मक केन्द्रीयकृत राजनैतिक तथा प्रशासनिक राज्य व्यवस्थाले आम नागरिकको विकासको चाहनालाई सम्बोधन गर्न नसकेको अवस्थालाई मध्यनजर गर्दै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाका अनुरूप स्थानीय तहको निर्वाचन मार्फत जनताले सुम्पिएको विकासको चाहनालाई पूरा गर्न हामी पाँचौं वर्षमा प्रवेश गरिरहँदा हाम्रो सामु अवसर तथा चुनौतीहरू भए तापनि बजेटलाई समावेशी, सन्तुलित, जनमुखी, संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख बनाउन अधिकतम प्रयत्न गरेको छु। यस कार्यमा अमूल्य राय सुझाव साथै प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने कार्यपालिका वडागत समितिहरू, सबै राजनीतिक दलहरू, सरकार र अरू सङ्घ संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै पालिका कार्यरत सबै राष्ट्रिय सेवा कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। बजेट तथा कार्यक्रमलाई व्यापक रूपमा छलफल तथा आवश्यक संशोधन गरी पारित गर्न सम्मानित सभा अनुरोध गर्दै यस बजेटको कार्यान्वयनका लागि विशेष अपिल गर्दछु। धन्यवाद। प्रस्तुतकर्ता कुन्ती देवी बुढाथोकी, उपाध्यक्ष।
धन्यवाद। धन्यवाद हाम्रा झापा गाउँपालिका उपाध्यक्षज्यू। 2078 79 को बजेट झापा गाउँपालिकाले ल्याएको बजेट प्रस्तुत गरिसक्नु भएको छ। हामी त्यसमा त अब छलफलमा केन्द्रित हुनेछौँ र यो बजेटमा हामीले अनुमानित बजेट बनाएका छौँ। यो बजेटलाई संशोधन गर्नुपर्ने छ भने केही अथवा यो बजेट ठिक छ, यो विषयमा हामी छलफल गर्छौँ। र हाम्रा सभासद सदस्यजीहरू यो बजेटमा प्रस्तुत गरेका कुराहरू मात्र यसलाई विषयमा यो छलफल हामी गर्नेछौँ। यसमा आफूलाई लागेको कुराहरू हाम्रा सभासद सदस्यजीहरू जो हुनुहुन्छ नामको लागि म प्रस्ताव पेश गर्छु। के छ? नाम टिपाउनु होला सभासद सदस्यजीहरू।
मैले पनि टिपाएँ नाम।
साथीहरू नाम टिपाउनु होला। हजुर,
त्यहाँ बोल्न थालेको
विजय राजवंशी।
हेलो।
विजय राजवंशीजी, अरू साथीहरू नाम टिपाउनु होला। पछि मैले बोल्न पाइनँ भनेर भन्न पाइँदैन।
महिला सन्तोष हुन्छ।
हाम्रा 6 जना सदस्यजीहरूले अहिलेसम्म नाम टिपाइसक्नु भएको छ। अरू इच्छुक साथीहरू नाम टिपाउनु होला। हाम्रा सम्पूर्ण सदस्यजीहरू 6 जना हाम्रा सभासद सदस्यहरूले नाम टिपाइसक्नु भएको छ। हामी केही बेर ब्रेक लिन्छौँ र ब्रेक पछाडि हामी पुनः यो छलफलमा आउनेछौँ। त्यसले गर्दा हामी 11 बजेर अहिले 38 मिनट भएको छ। ठ्याक्कै 1 घन्टा हामी ब्रेक लिएर यो हलमा सम्पूर्ण सभासद सदस्यहरूलाई प्रवेश गर्न अनुरोध गर्दै अहिले यो सेसन अहिले यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।
हाम्रा पनि आउने अन्तिम वर्ष हो।
ल ल ल।
ल ल त तपाईँहरूले नै मिलाउने, तपाईँहरूले नै मिलाउने के, नत्र अब को कता जान्छ को कता जान्छ। अहिले सकिने बित्तिकै झ्याम्की झ्याम पऱ्यो।
एउटा हाल्नु न
त्यो मास्क खोल्नुहुन्छ कि मास्क चाहिँ?
एकैछिन सर,
त्यसमा पनि लिनु न एकछिन, त्यसमा लिनु न आउने त।
यसमा
यो त भिडियो हो नि त म्याडम, भिडियो मात्र, फोटो आउँदैन, भिडियो क्या।
पत्रिका
ल यसो गरौँ न, हामी माछा मासु नखाने पहिले जाउँ कि ल, अब त्यस पछाडि उहाँहरूलाई बोलाउने। ल त हामी जाउँ त, माछा मासु नखाने साथीहरू ल आउनु त पहिले, माछा मासु नखाने साथीहरू।
ल माछा मासु नखाने जानु त पहिला।
लाइभ होइन सर, फेसबुक लाइभ यहाँबाट आउँदैन, हाम्रो त रेकर्डेड मात्र हो।
हाम्रो उयो हाम्रो गाउँपालिकाबाट लाइभ भइरहेछ।
होइन, त्यसो भए लाइभै भनेको
यसमा त लाइभ छ, त्यही त लाइभ अस्ति पनि गरेन नि, गर्नु भएन नि। यसकोबाट चाहिँ हामीले लाइभ भइरहेको छ।
त्यही त लाइभ गर्नलाई के गर्नु
होइन, लाइभ गर्न धेरै आउँछ फाइबर तानेर ल्याएर।
हो? छैन होइन, अस्ति कुरा भएन।
त्यही त होइन, खोइ मलाई त रेकर्डेड मात्र भनेर याम्री मैले।
होइन, त्यो हाम्रो के अरे यहाँ।